कक्षा 9 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू, अहिले हामी कक्षा 9 कै अनिवार्य गणित अन्तर्गत रहेको अभ्यास 2.12 को मूल्य अभिवृद्धि कर अथवा भिएटी भन्छ, भिएटी ल्याएर चाहिँ यहाँ यो चाहिँ भिएटी भएर चाहिँ टिएटी हो, यो भिएटी होइन, भ्याट अथवा भ्याल्यु एडेड ट्याक्स भनिन्छ, मूल्य अभिवृद्धि कर। त्यो सम्बन्धीको पाठमा हामी गरेछौँ, अथवा यतातिर हेर्नु पर्यो एकछिन। यो पाठ मैले के गरिरहेको छु भने त भाइ बहिनीहरू, यसलाई चाहिँ म के गरेँ के त भन्दाखेरि मैले एक एकवटा मात्र गरिदिएको छु है। एक एकवटा भने कस्तो रहेछ त भनेपछि, एक एकवटा भने कस्तो, 3.1 मा गएछ नि यो। यसलाई ल एक एकवटा भने कसरी गर्दैन मैले, यो छ नि सुरुको, यो सुरुको एकमा तले दिएका तालिकाका आधारमा मूल्य अभिवृद्धि कर रकम पत्ता लगाउनु भनेको छ। यसको मैले क को गर्दै अनि खदेखि गाँसँग चाहिँ आफै गर्नुपर्ने छ, त्यही हेरेर, किन भन्दा सबै गरेको गर्दाखेरि हामीले चाहिँ हिसाब कसरी आयो के आयो भन्ने थाहा हुन्न होइन, त्यो त्यसरी नहेर्नु। 2 को पनि मैले एक गरेँ, 3 को पनि मैले एक गरेँ, अनि त्यस्तै 4 र 5 को उस्तै उस्तै भयो भने मैले नगरे पनि होला होइन। त्यसपछि अर्को मैले यस्तै अलिकति फरक फरक टाइपको मात्र गरेँ मैले। त भाइ बहिनीहरू यो भिडियो सुन्नुभन्दा पहिले आफ्ना आफू जस्तै अरू भाइ बहिनीहरूलाई पनि यो भिडियो चाहिँ सेयर गर्नु र यसलाई अरू भाइ बहिनी कहाँ पुर्याउने काम चाहिँ नभुल्नु। मैले अब सुरुमै राखेँ। अब हामी लाग्छु हिसाबतिर नै। हिसाब हाम्रो रहेको छन्। सुरुकै मैले यो कति छ, सुरुको मैले कति हो दिएँ त भन्दाखेरि सुरुमा दिएको छ मूल्य अभिवृद्धि कर बाहेकको मूल्य भनेको छ, मूल्य अभिवृद्धि कर नलगाउँदैको मूल्य यो भयो होइन, 300 रुपियाँ भयो। त्यसै मूल्य अभिवृद्धि कर दर चाहिँ यसको 13% भयो, अनि मूल्य अभिवृद्धि कर रकम कति होला भनेको छ, मूल्य यसमा 13% लाउँदाखेरि कति होला भनेको छ। यसलाई चाहिँ मैले गरेँ त। मैले फर्स्ट पाठको तालिकामा हामीले कसरी गर्नु भने मूल्य अभिवृद्धि कर बाहेकको रकम भनेको छ होइन, तालिकामा यस्तो तालिका दिएको छ तिमीहरूलाई। सुरुमा क्रस दियो होइन, क्रस दिएर तिमीलाई अनि एकमा राख्यो। मूल्य अभिवृद्धि कर बाहेकको रकम छ होइन, मूल्य अभिवृद्धि कर मुह क राखेँ मैले, मु अ क बाहेकको रकम भन्ने होइन, यो कति छ 300। त्यसपछि मुह कर दर भनेको छ, मु अ क अनि दर भन्यो होइन, मूल्य अभिवृद्धि कर हो त भ्याट कि भ्याट, भिएटी भ्याट, मूल्य अभिवृद्धि कर दर। मूल्य अभिवृद्धि कर भनेको कस्तो भने केही हामीले उद्योगहरू अथवा केही योजना हामीले काम गर्दाखेरि जति हामीले केही सामानहरू खरिद गर्छौँ, केही न केही गर्छौँ, हामी नाफा लिन्छौँ, त्यसमा हामीले 13% सरकारलाई बुझाउनु पर्ने हुन्छ। यो भ्याट तिर्ने हुन्छ नि हामी, त्यही भ्याटको कर हो। त्यसको दर चाहिँ जहिले पनि कति हुन्छ, यो 13% नै हुन्छ होइन, यो 13% हुन्छ। अनि हामीले के पत्ता लगाउनु छ, मुह कर रकम पत्ता लगाउनु छ, मूल्य अभिवृद्धि कर रकम होइन, मूल्य अभिवृद्धि कर चाहिँ रकम पत्ता लगाउनु पर्ने छ यसबाट है त। यो चाहिँ वाट राखेको छ। यस हामीले के गर्नुपर्ने छ भने चाहिँ मूल्य अभिवृद्धि कर रकम पत्ता लगाउनको लागि यसको सूत्र के छ, अहिले हल्लिरहेको छ बोर्ड, यसलाई समाधान भनी लेख्नु। दिएको त यही दिएको भयो होइन, समाधान राख्नु मुह क बाहेकको रकम के गर्नु त भनेपछि मूल्य अभिवृद्धि कर रकम है, मूल्य अभिवृद्धि कर रकम बराबर के हुने भयो, एसपीको 13% भन्छौँ हामी, बिमुको 13 होइन, बिमुको अथवा बिमुको 13% भयो। बिमु भनेको कति, यो मूल्य अभिवृद्धि कर बाहेकको रकम चाहिँ यो 300 भयो, यही अगाडि जो दिएको छ नि पेजमा, यो मूल्य अभिवृद्धि कर बाहेकको रकम भयो। यो रकम चाहिँ बिक्री मूल्य हाम्रो, यति मूल्यमा हामीले बेच्यौँ भन्ने हो यो, अथवा 300 बेच्यौँ, 750मा, 6000मा, यति यति बेच्यौँ भन्ने भयो। अब बेचिसकेपछि हामीले के गर्नुपर्छ, सरकारलाई त कर तिर्नुपर्छ होइन, कर तिर्नुपर्छ। त्यसो भए हामीले के गर्नु पर्यो, हामी आफै तिर्ने हो भने, हामी भ्याट कार्यालय गयो आफै तिर्ने हो भने हामीले यो 13% छुट्टै तिर्नुपर्छ होइन, साउजीलाई नै तिर्दिनु भन्ने हो भने त्यहीँसितै जोडेर तिर्नुपर्ने हुन्छ। यसको यो सामानको मूल्य हो क्या, क भन्ने सामानको मूल्य चाहिँ 300 हो, सामान मूल्य 300 हो। त्यसो त्यो सामान उठाए बाबत तपाईँले के गर्नुपर्छ, भ्याट तिर्नुपर्ने हुन्छ। त्यो 300 सामान किने बाबत तपाईँलाई 13% एक्स्ट्रा भ्याट कसलाई सरकारले बुझाउनु पर्ने हुन्छ। होइन, भ्याट कार्यालयमा आफै गएर तिर्छु भन्यो भने 13% गरेर हातसम्म आफै जम्मा गर्न सकिन्छ, होइन साउजीलाई नै तिर्दियो भने त्यहीँमाथि जोड्नुपर्छ। अब बिमु भयो, यो त बिमु भएन, बिमु नै कति छ 300, 300को कति हुने भयो 13% हुने कति हल्लिरहेको छ यो, ल 300को 13% भयो। त्यसमा हामी के गर्ने, यसलाई 300 इन्टु 13% हटाएर हामी के लेख्छौँ 100 गर्छ होइन। 300को 13% भयो यही रकमको, यसैको 13% मूल्य र मूल्य अभिवृद्धि कर रकम के भयो बिमुको 13%मा बिमु भने यही बिक्री गर्ने यही मूल्य हो। त्यसो भए यो 100 र हामी यी दुईवटा शून्य हामी काट्छौँ होइन। त्यसो हाम्रो के रहन्छ अनि 13 इन्टु के अरे 3 इन्टु कति भयो 13 भयो। अब 13 3 तिया 9 भयो, 3 एकानी के अरे 3 तिया 9, 3 एकानी 3 भयो होइन, 39 रु यति नै भयो, रु 39 चाहिँ मैले तिर्नुपर्ने भयो होइन। त्यसरी यो तालिकामा यसरी दिएको छ, यो तालिका यसरी दियो। त्यसपछि 2 नम्बर तालिकामा हामीलाई 2 नम्बर तालिकामा के भनेको छ, पढ्न सकिरहेको छैन मजासित होइन, पढ्न सकिरहेको। 2 नम्बर तालिकामा के छ, दिएको तालिकाको आधारमा मूल्य अभिवृद्धि कर नलगाउँदाको मूल्य पत्ता लगाउने छ, नलगाउँदै मूल्य कति रहेछ। त्यसो भएपछि अहिले हामीलाई यो तालिकामा के दियो भने सुरुको तालिकामा के दिएन, मूल्य अभिवृद्धि कर बाहेकको रकम दियो अनि 13% मूल्य जोडेर ऊ दियो भने यो भ्याटसहितको मूल्य दिन्छ, सबै जम्मा मूल्य दिन्छ, 13% भयो के अरे मूल्य अभिवृद्धि कर रकम चाहिँ यतापट्टि जोड्यो भने त्योभन्दा पहिलेको रकम चाहिँ कति होला भन्ने भएन। मूल्य अभिवृद्धि कर बाहेकको रकम कति होला भन्ने चाहिँ हामीले देखाउनु पर्ने भएछ। त्यसो भए यसलाई मैले तालिकामा लेखिनँ, यसलाई मैले तालिकाको रूपमा लेखिनँ, यसलाई चाहिँ पहिले मेटाउनलाई यसरी यो चाहिँ यसरी गर्नु। अब यहाँ दिएको छ, यता दियो होइन, कर दर यतापट्टि कसरी दिएको छ तालिकामा, यही तालिका त म्याच खाँदैन कि, यही तालिका म्याच खाँदैन होइन। मूल्य अभिवृद्धि कर बाहेकको मूल्य दिएर यो तालिकामा तिमीलाई चाहिँ वाट दिएको छैन, छैन भने चाहिँ तालिका छैन। त्यसपछि मूल्य अभिवृद्धि कर सहितको मूल्य भनेको छ, मूल्य अभिवृद्धि कर सहितको मूल्य अभिवृद्धि होइन, यसमा के लेख्यो मु अ क सहितको भने होइन, सहितको मूल्य होइन, सहितको मूल्य भने थियो। त्यसमा हामीलाई के दिएको छ, मूल्य अभिवृद्धि कर दर भनेको थियो होइन, कर दर भनेलाई एउटा दर राख्यो, दर चाहिँ कति छ विथ सेम 13% हो। अनि मूल्य अभिवृद्धि कर सहितको रकम कति दिएको छ 3616 दियो, यसलाई 3616 रुपियाँ त दियो। अब सुरुको मूल्य कति होला भन्ने पत्ता लाग्ने भएन, मूल्य अभिवृद्धि कर सहितको मूल्य हो। त्यसो भए हामीले के गर्नु पर्ला त भने यसमा सिधै हामी यो सारिसकेपछि समाधान लेख्ने। अब हामी यही तालिकाबाट सबै लेख्नुपर्छ भन्ने छैन, लेख्नु सकभर सबै लेख्नु चाहिँ राम्रै मानिन्छ। यसो के छ भने सुरुमा यो लेख्नु, यो चाहिँ लास्टमा क्वेसनको रूपमा राख्यो नि, यो चाहिँ लेख्नु होइन। म क बाहेकको रकम, मूल्य अभिवृद्धि कर सहित रकम, मूल्य अभिवृद्धि कर सहितको सहित है, सहितको रकम बराबर 3616 छ। अनि यो मूल्य अभिवृद्धि कर नै भ्याट दर है, यसलाई भ्याट पनि लेख्न सकिन्छ, दर हो यो। भ्याट दर कति छ 13% भयो भ्याट दर त। त्यसो भए म क बाहेकको रकम, म अ क बाहेकको रकम चाहिँ कति होला भनेको क्या, त्यसलाई के मूल्य अभिवृद्धि कर बाहेकको रकम कति होला भन्ने बाहेकको रकमको त्यो कति होला भने हामी के लेख्छौँ यसलाई चाहिँ एक समान छ होइन, यसलाई चाहिँ एक सय लेखिदिउँ, कति हो भन्ने कुरो थाहा छैन त्यसलाई एक सयले चाहिँ सङ्केत गर्छौँ। अथवा यसलाई बाहेकको रकम भन्नाले बिक्री हो यो, यसलाई चाहिँ एक सय माने हुन्छ, यसलाई एसपी माने हुन्छ। यो त बिक्री गर्ने मूल्य, यो बिक्री गर्ने मूल्य कति होला, यो कर लगाइसकेपछि 3616 भयो, 13% कर लगाइसकेपछि 3616 भयो। त्यसो भए बेच्या मूल्य कति होला, 13% कर लगाए यति हुने रकम चाहिँ कति होला भन्ने कुरा भयो क्या, 13% कर त्यहाँ जोडेर भन्ने भयो। त्यसमा के यो त बिक्री मूल्य हो। त्यसमा चाहिँ यहाँ कति हुने भन्दाखेरि एसपी प्लस एसपीको अनि 13% यो बिक्री मूल्य प्लस बिक्री मूल्यमा 13%, यो 13% जोड्ने हो भने यहाँ कति हुन्छ भने 3616 हुन्छ भने यो बिक्री मूल्यमाथि यो 13% लगायो भने यो बिक्री मूल्य यो माथि यो 13% लगायो भने 3600 हुन्छ, बराबरमा राख्ने यसलाई होइन। 3600 हुन्छ भने त्यो रकम कति होला भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनुपर्ने भयो। त्यसो भए एसपी त हामीलाई थाहा छैन, बिक्री एसपी नै बिक्री मूल्य क्या, बिमु माइनस बिमुको, अथवा हामी के लेख्यो यसलाई एक्स प्लस एक्स इन्टु कति 13 कामनी 100 बराबर 3616 आउने भयो। मैले किन गरेँ भन्दा को भन्ने ठाउँमा हामीले इन्टु चिन्ह दिन्छ, 13%ले हटाएर हामी 100 लेख्छौँ। अब हिसाब त्यसो खाली खाली उयो सार्ने कुरा भएन होइन, केही कुरा चेन्ज गरौँ। यो बिक्री मूल्य भन्ने थाहा छ हामीलाई, मूल्य अभिवृद्धि कर बाहेकको रकम भने त बिक्री गर्ने हो, बिक्री गर्ने मूल्य मात्रै लाग्ने हो, त्यो भ्याट भने त होइन। अब हामीले 13% जोडिसकेको हुन्छ यहाँ हामीले के गर्ने यो हिसाब चाहिँ अब एक एक गरी सिकाउनु पर्ने हो यसलाई, यो यता गर्नुहुन्छ एक एक गरी सिकाउनु त पहिलो स्टेपमा होइन। यो कसरी हुन्छ भन्दा एक्स प्लस गरौँ, यो 100 छ नि, यो 13 एक्स हुन्छ, 13 एक्सका पनि 100 हुन्छ, बराबर फेरि के गर्ने 3616 भयो होइन, 3616 हो। अब फेरि हामी के गर्छौँ, यसलाई फेरि यो छ नि यो तल, यो 100ले यसलाई गुणा गर्छु, यसलाई 100ले एक्सलाई गुणा गर्छु, यहाँ जोडिदिन्छु, 100ले एक्सलाई गुणा गर्छु र 13सित जोडिदिन्छु, फेरि यो 100ले नै भाग गर्छु। कस्तो त भन्दा 100 एकानी 100 गयो, 100 एकानी 100, 100मा 13 हो, 113 भएन, 113 एक्स भयो, त्यसका पनि यही 100 चाहिँ लेख्छौँ, बराबर कति भयो यो 3616 आउने भयो। ल यो तालिका चाहिँ अलिकति माथि, यो तल देखिन्न होला सायद, योभन्दा तल चाहिँ देखिन्न। ल योभन्दा अब मैले माथि चाहिँ लेख्नुपर्ने हो, मैले माथि त्यो तालिकाले नै मेटेँ। अब योभन्दा योसम्म चाहिँ लेखिराख्नु अहिले, यसोमा सार्नु। अब यो तरिका भयो एउटा एउटा। मैले यहाँनिर के गरेँ भन्ने कुरा सुनिरहेको छु, यो ब्याक गर्ने त बुझ्दैन भने यसले यसलाई गुणा गर्ने, यसमा जोड दिने, फेरि यसैले भाग गर्ने तल। मैले तालिका मेटेँ, सबै मेट्दै माथि यो मैले अब बोर्ड योभन्दा तल नदेखिनु हो, मेटेँ मेटेँ होइन। तिमीहरू के गर्नु भने यो तल भएको चाहिँ यसलाई चाहिँ नमेट्नु, यो लेख्ने स्टाइल भयो यो एक सौबाट यसै माथि लेख्नु। त्यसो भए हामीलाई चाहिँ के अरे अब यहाँनिर प्रक्रिया के हुन्छ, यो तल छ नि अङ्क, यो तल अङ्क गएर यहाँ के हुन्छ भने गुणन हुन्छ, यो यतापट्टि भाग भइरहेको छ भने बराबर त पर गएर के हुन्छ गुणन हुन्छ, यो कुरा ख्याल गर्नु। अब 113 13 एक सय यहाँ रह्यो, त्यसै पर के को यो 100 चाहिँ गुणन हुन्छ भने यो पहिले कति 3616 यहीँ थियो होइन, भनेपछि यो दुईवटा शून्य गुणन गर्दा के हुन्छ, यो गुणन गर्दा के हुन्छ पछाडि दुईवटा शून्य यो पछाडिबाट आउने गर्छ नि यिनीहरू, त्यति लेखिन्छ नि यिनीहरू, लेखेपछि पुग्छ। अब फेरि के गर्ने यसलाई, अब एक सय चाहिँ हेर्नुहुन्छ एबिसिडीसित भएको अङ्क के हुन्छ नि यता भाग गर्न जान्छ नि। पहिले यहाँ के थियो, यहाँ भागमा थियो गुणन भयो, अब के छ यी दुईको सम्बन्ध, यो एक सय र यो अङ्कको सम्बन्ध के हुन्छ गुणन चिन्हमा हुन्छन्, गुणन चिन्ह भयो यो बराबर पर गएपछि के हुन्छ भाग हुन्छ। त्यसो भए एक सय हेर्नुहुन्छ होइन, 3616को पछाडि दुईवटा शून्य तल एउटा गरेर 113%ले यतापट्टि गरेर अब एक सय हेर्ने भएन। अब 113% यतापट्टि भइसक्यो, यो कति आउँछ त भन्दाखेरि यो 113ले मैले चाहिँ पहिले नै भाग गरेको छु, किन भन्दा मसँग क्यालकुलेटर ट्याक्कै छैन अहिले होइन, ट्याक्कै छैन त्यो क्यालकुलेटर हान्नु। यो 3600, 3000, 3000 भने एक दस सय हजार दस लाख 3,61,600 छ होइन, 3,61,600लाई 113ले भाग गर्दा कति हुन्छ भनेपछि यो 3200 आउने गर्छ है त। 3200 यसको के हुन्छ 3200 भनेको के हुन्छ मूल्य अभिवृद्धि करभन्दा पहिलेको मूल्य भयो। हामीले यसमा दिएको छ जो तालिकामा यो मूल्य के अरे भ्याटलाई चाहिँ 13%, यो मूल्यमा 13, अब फेरि पनि जोड्ने हो, यो मूल्यमा 13% भ्याट लाउने हो र त्यहीँमै जोडिदिनु कति हुन्छ यो 3616 यहाँ आइरहेको छ नि त्यो यो आउँछ। यसको एन्सर चाहिँ 3200, यसको एन्सर चाहिँ यति हुने भयो है त। त्यो भयो। त्यसपछि हाम्रो अर्को छ, यो पनि यो तरिकाले गर्ने यसलाई। यो मैले माथि लेखेँ नि, माथि नल्याउनु तल आउनु, मैले नअटेर लेखा हो, कहिले पनि तेर्सोमा तल माथि नल्याउनु, कागज सिधै सिधै तल तल लेख्दै जानु, यो तरिका हो। त्यसपछि हामी अर्को 3 नम्बरमा के दिएको छ भने यहाँ फेरि अलिकति फरक स्टाइलको दिएको छ। 3 नम्बरमा भ्याट बाहेकको अङ्कित मूल्य भनेको छ, एमपी भन्यो होइन, भ्याट बाहेकको अङ्कित मूल्य दियो, त्यसपछि अङ्कित मूल्य दिएको छ, भ्याट बाहेक अङ्कित मूल्य छ, मूल्य चाहिँ 35,000 दियो, नाफा दियो, फेरि अब मूल्य अभिवृद्धि कर भनेर यतापट्टि दियो। त्यसै हामीलाई के दियो, नाफा दियो, मूल्य यति दियो, 10% नाफामा बेच्नुपर्ने हो, 10% मूल्य चाहिँ यति भयो, 10% नाफामा भयो होइन। त्यसपछि हामी मूल्य अभिवृद्धि कर चाहिँ 13% यसमा लाउनु पर्ने भयो त। यो भ्याट बाहेकको मूल्य बनाएको छ यसलाई। फेरि नाफा चाहिँ यसले 10% लिने कुरा निकालेको छ नाफा यसमा। अब यसमा चाहिँ किताबहरू फरक फरक भेट्यो त, दुई थरीको किताब भेट्यो हाम्रो विद्यालयमा नि, दुई थरीको किताब किन दिएको छ होइन। यो सेम मूल्य चाहिँ दिएको छ यहाँ। यो किताबमा फेरि मैले अगाडि यो भिडियो तयार गर्दाखेरि के गरेको छ भन्दाखेरि मूल्यवृद्धि कर बाहेकको रकममा यसलाई छुट पर्सेन्ट भनेर 10% दिने गरेको छ अर्कोमा होइन, छुट भनेर 10% दिएको छ। यहाँ फेरि के दियो भने नाफा भनेर दियो। अब के गर्नु त भने दुई किताब भएका साथीहरूले अथवा भाइ बहिनीहरू साथी नभने होइन, भने के गर्नु त भन्दाखेरि यसमा भ्याट बाहेकको मूल्य भनेको छ होइन, भ्याट बाहेकको मूल्य भनेको छ, भ्याट बाहेकको मूल्य भन कति छ 35,000 छ होइन, भ्याट बाहेकको मूल्य भनेर 35,000 टिभीको है फेरि यो 35,000 दिएको छ, भ्याट बाहेकको मूल्य 35,000 दियो। यसमा चाहिँ नाफा दिएको छु किताबमा नाफा, मैले अब भिडियो तयार गर्दाखेरि चाहिँ छुट दिएर रहेछ। अब यहाँनिर यसलाई मैले छुट अनुसार नै गर्छु है, मैले अहिले म सिकाउँछु दुइटै कुरा। छुट कति छ, छुट भनेको चाहिँ 10% छ, यसलाई 10% छुट बनाएको छ। नाफावालाले नाफा अनुसार गर्नु, छुटवालाले माइनस चिन्ह दिनु, घटाउ घटाउ चिन्ह दिएर हिसाब गर्नु, घटाउने गर्नु। अनि नाफा हिसाब दिएकाले के गर्नु त भन्दाखेरि यो नाफा नै छ छुट नै छ भन्ने हुँदैन, हिसाब त जस्तो पनि सोध्न सकिन्छ। अब दुइटै हिसाब गर्नु, अब दुइटै हिसाब नयाँ पुरानो के छ त्यो थाहा, नयाँमा हो कि पुरानोमा त्यसो, पुरानोमा त्यो छ। अब हामीले के गर्नु त भन्दाखेरि 10% नाफावालाले यो छुट दिएको छ, नाफा पनि दिएको छ, यसलाई चाहिँ 10लाई छुट पनि भनेको छ, नाफा पनि भनेको छ, त्यो दियो। त्यसमा हामीलाई के दिएछ भ्याट भनेर यो मूल्यवृद्धि कर भनेर भिएटी भ्याट भनेको छ, यसलाई भ्याट भनेको चाहिँ 13% भन्ने गरेको छ यसलाई। अब मैले छुट अनुसार गरेको थिएँ, छुट अनुसार नै गर्ने भएँ मैले होइन। अब छुट अनुसार गर्दाखेरि के गर्नु त भनेपछि मैले अहिले छुट अनुसार नै गरेँ। अब मैले जसरी कतिको छुट यतिको यतिमा 10% छुट दिनुपर्ने होइन, 35,000मा 10% छुट दिनुपर्ने हो। त्यसो भए हामी के गर्ने 35,000, यसको सूत्र के हो, छुट छ भने के गर्ने यसैलाई यहीँबाटै समाधान हो यो, यसलाई समाधान माथिबाट लेख्नु, यसको माथि समाधान लेखेर सुरु गर्नु। अब 3,000 के अरे 35,000 माइनस कति छुट अनुसार गर्दाखेरि माइनस हुने हो 35,000 माइनस 35,000 इन्टु कति हो 10% होइन, 10 का भने कति गर्ने 100 गर्ने। ल यहाँनिर के गर्नु भने जो नाफावाला छ नि यो किताबमा चाहिँ नाफा भेट्यो होइन, यो भिडियोबाट तयारी गर्दाखेरि भयो। अब क्यालकुलेटर हात राख्नुपर्ने हुन्छ हर कुरा गर्दाखेरि, अब किताब दुई थरीको किताब रहेछ, मैले यहाँनिर सिकाएको थिएँ। अब यो 10% छुट भएका मान्छेले माइनस चिन्ह दिने यति, अब नाफा भएकोलाई यहाँनिर प्लस चिन्ह दिनु जोड्नु। अब यहाँ के गर्नु त भनेपछि दुइटाले मैले यहीँ सँगै सँगै 3,000 35,000 होइन, 35,000 माइनस छ नि, यो माइनस छ नि, यसको चाहिँ यो त्यसो यहाँको यो काटिदिनु। अब कति बच्यो यी दुई शून्यले यो शून्य र यो शून्य दुईवटा शून्य चाहिँ कटाइदिनु। अब कति रह्यो यो 3500 रहन्छ होइन, 3500 रहने भयो। अब 3500 रहेछ हाम्रो बाँकी रहन्छ 31,500 रहनुहुन्छ होइन, 31,500 चाहिँ यसको बाँकी रहन आउँछ। अब के गर्नु प्लसवालाले के गर्नु भन्दाखेरि प्लसवालाले यति प्लस चिन्ह दिएर जोडिदिनु यसलाई यतापट्टि 35,000मा फेरि 3500 जोड्दा हुन्छ 35 38,000 ल 500 हुन जान्छ, यहाँ 31,500 घटाउँदाखेरि यो। अब यसैमाथि भ्याट लाउने। अब यहाँ नाफा लिइसकेपछि 10% भ्याट लाउने कुरा यत्र आयो। अब यहाँ चाहिँ नाफामा त्यो त्यति आउने भयो। अब यो जति आउँछ नि जोड्नेवालाले 38,000 आउँछ, यो घटाउनेवालाले 31,000 आयो। अब यसैको भ्याट लगाउनु फेरि कति हुन्छ, अब के गर्नु यसैको फेरि भन्ने यसलाई फेरि 13% भिएटी अनुसार यहाँनिर के भन्नु, माथि अलिकति छुटेछ माथिपट्टि पनि 10% छुट अनुसार 10% छुट अनुसार भन्नु, अनि 10% छुटवाला छुट अनुसार भन्नु, नाफावालाले नाफा अनुसार भनेर जोड्ने भन्नु। दुई थरीको किताब चाहिँ भेटेँ। अब पछिल्लो संस्करण यही भयो, यही नै हुने हो। मेरो हातमा पुरानो किताब पढाएर रहेछ क्या होइन। अब यो हिसाब दुइटै सिकिन्छ, केही फरक पर्दैन, हिसाब यही आउँछ भन्ने चाहिँ हुन्न है परीक्षामा। छुट पनि आउला, नाफा पनि आउला, घाटा पनि आउला होइन, जेसुकै आउला, आइरहन्छ हिसाबको कुरा हो। अब अनुसार के भने जति आएको छ नि यो छुट दिएर जति आएको छ भ्याट तिमी नाफा दिएर जति आउँछ त्यसै माथि लगाउनु, नाफावालाले छुट दिनेवालाले छुट अनुसार जति आउँछ त्यही वाला पनि मैले छुट अनुसार नै गरेको छु। कति भयो त्यो 31,000 500 प्लस 31,500 को कति छ यो 13% होइन। मैले सिधै 100 लगाइदिएँ, 2 0 2 0 काटिदिनु। 13% भएपछि हाम्रो कति आउँछ यो? त्यसो हाम्रो कति आयो फेरि यसलाई चाहिँ हिसाब 31,500 31,500 प्लस कति आयो, यो चाहिँ गुणन गर्नुपर्ने हुन्छ यो दुइटालाई। यो कति हुन्छ, यो 13 र यो 315, 13 र 315 चाहिँ गुणन गर्दाखेरि 4095 आउँछ होइन। 4095 चाहिँ आउने गर्छ, 4095 आउँछ। यति गर्दा हाम्रो 4000 यो कति भयो, 4095 भनेपछि 4000बाट फेरि 35,000 भयो होइन। फेरि कति भयो, 500 नै 95 भयो, 35,595, 35,000 फेरि 595 हो, 35,595। यो के हुने भयो त भन्दाखेरि यसलाई यो हाम्रो फेरि छुट दियो, डिस्काउन्ट दियो, मूल्य अभिवृद्धि कर के अरे दियो छ भने मूल्य नाफा दियो। यहाँ के पत्ता लगाउनु भनेको छ त भन्दाखेरि भ्याट बाहेकको मूल्य छुट दर यति दिइसक्यो कति बढ्ला। अब ग्राहकले तिर्नुपर्ने मूल्य हो कि यो भनेको त, ग्राहकले तिर्नुपर्ने मूल्य कति होला भनेको छ। ग्राहकले तिर्नुपर्ने मूल्य चाहिँ हाम्रो यति आयो। कति दियो भने 35,000 चाहिँ टिभीको मूल्य छ, त्यो यहाँ दिएको जो छ नि यो टिभी 35,000 टिभीको मूल्य छ। 35,000 टिभीको मूल्यमाथि मानौँ तिमीलाई त्यो साउजीले 10% यसलाई छुट पनि दिन सक्ने भयो, तिमीलाई 10% नाफा पनि लिन सक्ने भयो, दुइटै हुने भयो अप्सन होइन। छुट दिएर पनि ठिकै छ त, छुट दिएर पनि दिन सक्ने भयो, नाफा त लिइहाल्छन्, त्यति दिँदैन होइन कहिले पनि। अहिले छुट हुन्छ भने चाहिँ 35,000मा 10% छुट दिएर छुट दिएपछि यति आउनुभयो, त्यहीँमाथि फेरि छुट जति आउँछ नि छुट दिइसकेपछि आएलाई के गर्ने फेरि त्यसमा भ्याट 13% जोड्दाखेरि त्यही प्लस त्यहीको त्यही माइनस त्यहीको होइन, 35,900 रु चाहिँ यति हुने भयो। ग्राहकले तिर्नुपर्ने मूल्य चाहिँ 35,500 भयो। अब यो हो। अब छुटवालाले भन्दाखेरि चाहिँ बढी आउलो उत्तर, छुटवालाको उत्तर कति छ त भन्दा चाहिँ हामीले प्लस अनुसार जोड्दा 43,505 राखिएको छ, 43,505। अब प्लस अनुसार गर्दाखेरि त्यो आउला यति जोड्दाखेरि अब यो त जोड्नै हुन्छ, यही हुन्छ। यहाँनिर 35 के अरे जो 10% ऊ छ नि, 10% के छ, 10% यसलाई नाफा लिनुको त यहाँ जोड्दाखेरि हुन्छ 35,000मा 3,000 जोड्दा 38,000 आयो, 38,500 हुन्छ। 38,500 प्लस 38,500 13% जोड्दाखेरि यो 43,000 चाहिँ आउने हुन्छ यतापट्टि, त्यो भएन। अब हिसाब चाहिँ यो हिसाबलाई यसरी नै गर्ने भयो, यो छुट अनुसार त्यो अनुसार भएन। त्यसपछि हामीले के गरौँ त भन्दाखेरि अर्को मैले एकछिन अर्को साइडको हिसाबलाई हेरेँ मैले। अब यहाँ के दिएको देखिन्छ त भन्दाखेरि के अरे 4 पछि 4को पनि सानो छ, मूल्य अभिवृद्धि कर बाहेकको मूल्य यति दियो, त्यसपछि थप खर्च भने त्यहीँमै जोड्नु पऱ्यो, थप खर्च भने त्यहीँमै जोड्नु पऱ्यो। त्यसैमाथि नाफा चाहिँ उसले 10% लियो, नाफा अनुसार चाहिँ किताब हो, यो नाफा अनुसार छ, त्यो सेम अगाडिको हिसाबहरू भयो। त्यसै 5 नम्बरमा पनि 5 नम्बरमा सेम दिएको छ, सेम हिसाब दिएछ। एउटा पसलेले एलइडी टेलिभिजन सेटको मूल्य अभिवृद्धि कर बाहेकको रकम भनेपछि माथि तालिकामा दियो, तल तर भाषामा लेखिदियो होइन। कर बाहेकको मूल्य 37,500मा किनेको छ भने उक्त थप खर्च भनेर 500 जोड्छ, माथिको तालिका अनुसार भयो। थप खर्च भने त्यहीँ जोड्ने हो हामीले, त्यसैमाथि थप खर्च केही न केही आवजातमा भयो होला होइन। थप खर्च लगायतको थप खर्च जोडी लागत मूल्यमा त्यो थप खर्च त्यसैमा जोडेर त्यो थप खर्च आयो उसले आते जाति केही भयो होला 500 रुपियाँ होइन, त्यो फेरि 12% त्यही जोडेर त्यहीँमाथि नाफा लिन खोज्छ, त्यहीँमाथि नाफा लिन खोज्यो उसले 12% नाफा राखी फेरि आया जति रकम छ त्यसैमाथि फेरि अब सरकारलाई हामीले भ्याट तिर्नुपर्ने हुन्छ, सेम अगाडि प्रक्रिया यो चाहिँ रहने हो। त्यसो मैले डाइरेक्ट एउटा मैले 6 नम्बरको मोडललाई मात्र गरिदिएँ। यहाँ दिएको छ किताब चाहिँ बिल्कुलै बिल्कुलै फरक भए तापनि हिसाब चाहिँ मोडल चाहिँ सेम रहनेछ। मेरो हिसाब तयार गर्दाखेरि हिसाब चाहिँ एउटा परेको छ, किताब चाहिँ अर्को परेको छ। नयाँ किताब चाहिँ परिमार्जन प्रत्येक वर्ष वर्ष यसरी चाहिँ यो गत वर्षको हिसाब हेर्दाखेरि एन्सर सिट चाहिँ गलत थियो, त्यही भएर अहिले सच्याएर पठाएर रहेछ होइन। ठिक छ, सच्याएर के भएन, मैले पुरानो अनुसार चाहिँ गर्न सिकाएँ। मूल्य अभिवृद्धि कर बाहेकको रकम यहाँ दिएको छ सिधै, यो 6 नम्बर गरेँ मैले 4 5 4 5 को सेम सेम हिसाब मैले गरिनँ, त्यसलाई सेम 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 भाषा मात्र दिएछ। त्यस छमा के छ, मूल्य अभिवृद्धि कर बाहेकको रकम भनेको छ, मु अ क बाहेकको रकम होइन, मूल्य अभिवृद्धि कर बाहेकको रकम कति हो, 100 भनेको कति हो त्यो थाहा छैन। यसलाई समाधानबाट सुरु हुनु है, मैले समाधान लिन सधैँ झुड्ने रहेछु, भुल्ने रहेछु। यसरी पैसामा भुल्यो भने अलिकति कहाँनिरबाट समाधान गर्यो त भन्ने थाहा हुन्न होइन। त्यो चाहिँ अब कहाँनिरबाट यसले हिसाबलाई आफ्नो समाधान गर्न सुरु गर्यो भन्ने पत्ता लगाउन हामी समाधान चाहिँ लेख्नै पर्छ। यो चाहिँ दिएको हो, यसलाई चाहिँ दिएको कुरा हामी सार्नुपर्ने भयो।
थप खर्च भनेको चाहिँ यसमा थप खर्च मैले गरिनँ अहिले, थप खर्च यसमा जोड्नु तिमीहरूलाई होइन। थप खर्च हामीले यसमा अर्कोमा के छ भन्दा छुट पर्सेन्ट नाफाको कुरा आयो, यसमा नाफाको कुरा आयो, छुट रकम भन्ने दिएको छ। त्यसपछि छुट दर भनौँ हामी, छुट चाहिँ छुट कति दियो, छुट भनेरलाई चाहिँ 20% राखेको छ। 20% यो पुरानो किताबबाट हो, यो छुट दिए तिमी नाफा चाहिँ यसैमा जोडिदिनु, जति यो मूल्य कर छ त्यसैमाथि नाफा भनेर जोडिदिनु, छुट कर भयो। अनि मूल्य अभिवृद्धि कर भिएटी भ्याट भनेको छ नि, यो भ्याट भनेको छ 13% हुने भयो होइन, 13% रहने भयो। त्यसपछि मूल्य अभिवृद्धि कर सहितको रकम भन्यो, अब मूल्य अभिवृद्धि कर नै भ्याट होइन, भिएटी भ्याट सहितको रकम बराबर कति हो, मूल्य अभिवृद्धि कर सहितको रकम भनेर हामीलाई कति दिएको छ, 4520 रुपियाँ दियो होइन, 4520 रुपियाँ दियो। यदि हिसाब पनि आएन भने पुरानो नयाँ कोर्समा बिल्कुलै फरक भयो, मैले चाहिँ भनिसकेँ होइन। हिसाब तयारी गर्नुपर्छ, क्यालकुलेटर हात ल्याउनु पर्ने हुन्छ। यदि क्यालकुलेटर हात ल्यायो भने तिमीलाई चाहिँ बुझाउने मात्र हो। नयाँ कोर्स अनुसार नयाँ कोर्सको हिसाब चाहिँ अर्को पटक अनिवार्य चाहिँ मैले ल्याइदिने भयो त, ल्याइदिने है पुरानो कोर्स अनुसार। हिसाब त यही सोध्नुपर्छ भन्ने छैन है, फरक पनि सोध्न सकिन्छ। 10% नाफाले लिन पनि भन्न सकिएला, 10% छुट दिन पनि भन्न सकिएला। अथवा त्यो एक्स्ट्रा खर्च म मानौँ यहाँबाट कुनै सदरमुकाममा जाँदाखेरि मैले 5000को टिभी किन्न गएँ, म 5000 टिभी किन्न यहाँबाट मैले गाडी भाडा हुन्छ, मैले खाना खाएको हुन्छु, त्यो खर्च पनि त्यसैमा जोडिदिनु पर्दैन, न त कहाँबाट खर्च वसुल्ने, त्यो गरेर आउने हिसाबले त्यहाँमा जोड्ने हो। त्यसो भए त्यही अनुसारलाई चाहिँ हिसाब गर्दा हामी के हुने भयो भन्दाखेरि यसो हुने भयो। त्यसो भए यो पर्सेन्ट हो भने 20% छुट अनुसार भने पहिले के हुनु, पहिलो 20% है छुट अनुसार होइन, छुट अनुसार अर्को हिसाब पनि मैले चाहिँ नयाँ कोर्स अनुसार पनि बनाउने यसलाई चाहिँ होइन, त्यति गाह्रो चाहिँ नमानिदिनु। अहिले चाहिँ यही बुझौँ, हिसाबमा यही सोधिन्छ भन्ने छैन, छुट पनि भन्न सकिन्छ, जेसुकै भन्न सकिने हो। छुट अनुसार कतिको यो कति हो, बाइकको रकम कति हो त्यो थाहा छैन पहिलेकै, छुट अनुसार कति हो पहिला छुट निकाल्नु, छुट रकम भन्नु होइन, छुट रकम कति 100को 20% भन्नु होइन, 120% अथवा के हुने भयो यो 20 एक सयको भने 100 हुने भयो होइन, 20 एक सय 100 भयो। त्यसो भए चाहिँ छुट पर्सेन्ट भयो, छुट रकम भयो। अब छुट पछिको मूल्य यसैमा थियो है, फेरि अब छुट पछिको मूल्य, छुट पछिको मूल्य होइन, छुट पछिको मूल्य भयो। यति बेला हामी के गर्नु त भने छुट पछिको मूल्य भनेको गर्नु यही छुट पछिलाई, छुट पछि मूल्य भने x minus x into 100 कति 20% भनेको छ, 20% भने 100 हुने हो, 120% छुट भने यो भयो क्या, यही मूल्यमा छुट दिनुपर्ने हामीले होइन। मूल्य कर बाहेकको रकम जति 100 दिएको छैन, मूल्य दिएको छैन, फेरि नदिएकै माथि हामी त्यही गर्दै आउने तारबार मूल्य कति भयो। अब हामी के गर्छौँ भन्दाखेरि 20 एक्स नै हुने भयो, एक्स माइनस यहाँ कति छ सेम यो हो, यो माइनस कति छ 20 एक्स हुने भयो, यो माथि गुण हुन्छ माथि, अनि 100 रहने भयो होइन। छुटपछिको मूल्य यो भयो। त्यसपछि हामी के गरौँ, त्यसपछि हामी के गर्छौँ भन्दा अब कति भयो, 100ले यसलाई गुणा गर्ने, हामी पहिले जोडेको थियौँ नि, 100ले यसलाई गुणा यता जोडेको थियौँ, अब यो माइनस हुन्छ घट्छ, 100 एक अनि 100, 100बाट 20को कति 80 एक्स रहने भयो नि, यो 80 एक्सको पनि कति भयो 100 भयो त, 80 एक्समा 100 भयो। अथवा यो कति हो त भन्दाखेरि 80 एक्स भन्नुको मतलब यो शून्य र यो शून्य हामी काटिदिउँ, कति र 8 कमनी 10, 8 कमनी 10 भनेको कति र यसलाई यसरी गरौँ है, 8 कमनी 10लाई हामी के गर्छौँ 2 चौका 8 गर्छौँ होइन, के हुन्छ 2 चौका 8 गरिन्छ, 8 कमनी 10 हामी त्यति यहीबाट हिसाब गरौँ त केही पनि फरक पर्दैन, यो 8बाट 10 नै हो, यो काटौँ। यहाँ कति रह्यो भन्दाखेरि 8 एक सयको पनि हामीले 10 चाहिँ बाँकी रहने भयो। अब हामीले के गर्छौँ यो छुटपछिको मूल्य भयो, छुटपछिको मूल्य भने कस्तो भन्दा 8 एक सय पनि 10 आयो, किनभने हामी सुरुको हामी के छ मूल्य अभिवृद्धि कर बाहेकको रकम कति थियो थाहा नै थिएन, त्यही अनुसार गर्दै गएर हामीले यो टुङ्गो त्यही कुरा पत्ता लगाउनु पर्छ। 20% छुट दियो, भ्याट दियो, अनि भ्याटसहितको मूल्य भने 4520 आएछ। यो 4020% छुट दिएर 13% भ्याट लगाइसकेपछि 4520 आउने रकम कति होला भन्ने थाहा पाउने तरिका हो यो त। कस्तो मूल्य रहेछ यो, मूल्य कति हो थाहा नभएको, तर 20% छुट दिएर 13% भ्याट लगाइसकेपछि, 20% छुट दिएर 13% भ्याट लगाइसकेपछि 4520 हुने रकम कति होला भन्ने पत्ता लगाउनु पऱ्यो। त्यसलाई के भन्ने पहिला छुट अनुसार भन्ने, छुट मूल्य भन्ने, छुट रकम यो भयो, अनि छुटपछि मूल्य पत्ता, छुट रकम त यो भयो, होइन, छुट रकम पनि पत्ता लगाउनु छ पहिलो तालिकाले। यहाँ छुट रकम कति होला पहिलो पुस्तिकामा त्यही छ कि यो भएन। त्यसपछि हामी के गरौँ, यसलाई मैले यता गर्दैन त एकछिन, यसलाई मैले यता गर्दैन, ल यसलाई यताबाट सारेँ मैले। अब के गर्नु, फेरि भन्नु यसलाई फेरि 13% भ्याट अनुसार भन्नु, यो 13% भ्याट अनुसार, 13% भ्याट अनुसार हामीले के गर्नु पऱ्यो त भन्दाखेरि यसैमाथि भ्याट लाउने। अब जुन हामीले यसैमा छुट दिएर एक समय छुट दिएर यति आएको थियो नि, यो छुट दिइसकेको मूल्य यो यसैमा हामी के गर्ने 13% भ्याट लगाउने। कति 8 एक सय कमाउने 10 प्लस 8 एक सय कमाउने 10को 10 है, 10को भन्ने ठाउँमा के लेख्छौँ गुणन चिन्ह होइन, कति पर्सेन्ट 13% पर्सेन्ट हजार के लेख्छौँ हामी 100 गर्छौँ यो होइन। त्यसो भए हामी के गर्छौँ भन्दाखेरि यति गरिसकेपछि हामी के गरौँ, यो पहिला आम्ने सामने गुणाउँछ, यो 8 एक सय छ नि, यो 8 एक सयको पनि दरलाई चाहिँ यत्तिकै राख्नु, प्लस के गर्नु भने यो माथि माथि गुणाउनु, तल तलमा चाहिँ गुणन गरिदिनु। अब तल 10 र 100 गुणा गर्दाखेरि 1000 आउँछ होइन, 1000 आउँछ। 8 3 24, 8 3 24को 4, 8 3 8, 8 3 24को 4, हात 8 2, 8 3 24को 4, हात 8 2 होइन। त्यसो भएपछि 8 एकानी 8 2 10 हुने भयो होइन, 10 हुने एक सौको एक सौ, एक सौको एक सौ नै रहने भयो। ल यति आयो। त्यसो भए अब हामीले के गर्छौँ, यी दुईवटा बिच हामी लस लिने तरिका छ यहाँ। यो हामीले लस लिनुपर्ने हुन्छ यहाँ। लस लिँदा के गर्ने, लस लिँदाखेरि 10 र 1000को लस लिनेखेर के हुन्छ हाम्रो 10 10 एकानी 10 10 सय हजार हुन्छ। अनि यो र गुणा गर्दा 100 दशमलव फेरि के हुन्छ 1000 नै आउँछ होइन। सर यो गर्दाखेरि के हुन्छ, यहाँ एउटा मूल्य छुट्याएर चाहिँ माथि भ्याट लाउने भयो, भ्याट चाहिँ कति यो मूल्य चाहिँ उता लेख्न फुल्लिएको छ एकछिन, 4520 चाहिँ यता लेख्नुपर्छ, यो 4520 चाहिँ यता लेख्नुपर्छ यो बराबरमा, अथवा यहाँ पनि फेरि लेख्नुपर्छ 4520 भयो। यो किन लेखिन्छ त भन्दाखेरि यो 20% छुट दिएर दिइसकेपछि 13% भ्याट लगाइसक्यो भने रकम कति हो 4520 भनेको छ। त्यहीलाई यति काम गरेपछि 4520 हुन्छ भन्ने रकमलाई बराबरमा राखिदिनुपर्छ। त्यसलाई 20% छुट दिइसके आय मूल्यमा भ्याट लगाइसक्यो अन्तिम बेला लाउनु, फेरि अन्तिम बेला भ्याट 13% भ्याट लगाइसकेपछि 4520 हुन्छ जति बेला भन्छ नि त्यति बेला उसलाई बराबरमा राखिदिनु उतापट्टि 20 भयो। त्यसो यहाँ त कति आउने थियो 1000 आउने छ नि, यतापट्टि 1000 आयो, 1000ले फेरि 100ले भाग गरेर 100 आउँछ, 100 कति हुने यो 800 हुन्छ माथिपट्टि होइन। यो हिँडेर नियम कसरी 800 100 भयो, 100 नै हो। यो के भन्नु, यो 10ले तललाई 1000ले भाग गर्नु 100 आउँछ, 100ले फेरि माथिलाई गुणा गर्नु, 100ले 8लाई गुणा गर्नु 800 हुन्छ, 800 100 भयो। फेरि के गर्ने, अब 1000ले 1000ले भाग त एकानी हुन्छ, माथि 400 कति भयो 100 4 100 नै रहने भयो, उतापट्टि बराबर यो 4520 भयो। यो पुरानो कोर्स अनुसार काम गरिरहेको छु म, नयाँ अनुसार पनि भिडियो चाहिँ ल्याइदिन्छु है पछाडि। अब के गर्नु त भनेपछि यति भइसकेपछि 4520 हो। अब यी दुईवटा चाहिँ जोड्ने भयो माथिपट्टि अङ्क होइन, माथिपट्टि अङ्क चाहिँ सेम सेम जोड्ने भयो। 100 904 यतापट्टि भाग कति भयो, योपट्टि माथिपट्टि भाग यो चाहिँ माथि, यो तल गएर उता गुणाउनुहुन्छ, यो तल गएर उता गुणाउनुहुन्छ, माथि चाहिँ जोडिन्छन्। 800 800 एक सयमा 104 एक जोड्दा 904 एक सय रहने होइन, कति हो 904 एक सय रहने भयो। अनि उतापट्टि के छ यो भाग भएर यो हजार छ नि, यो 4520 भनेको छ। 4520 मा त हजारले गुणा त यी तिनवटा शून्य चाहिँ पछाडि आउँछन्, यति मात्र हुन्छ। यो भने मैले अब यतापट्टि साइड चाहिँ मेटाएँ, अब तललाई फेरि यता ल्याएँ मैले। अब तिमीले चाहिँ तल लेख्दै जानु, तिमीले चाहिँ तल लेख्नु, मैले यता ल्याएँ, काहीमा यसो चिन्ह लगाएर उता चाहिँ नल्याउनु त्यही बाना पढिन्छ। कहिले पनि कापीको यो बोर्ड चाहिँ सानो भएर मैले नलेखेको, यसो तल लेख्दै आउनुपर्छ। अब त्यसपछि पनि यहाँभन्दा तल लेख्नुपर्ने, बोर्ड देखिने भन्दा तल साइड होइन, यो तल साइड नदेखिनु, मैले यतापट्टि लेखाएको छु। अब धेरै लेख्ने केही छैन, मैले यति नै मेटेँ, मैले यतिबाट यो मात्र राखेँ, धेरै सबै लेख्न पनि जरुर छैन, सबै लेख्न पनि जरुर छैन। अब यहाँ के यो एक चाहिँ हेरन्छ होइन, एक चाहिँ हेरन्छ पर छ 4520का पछाडि तिनवटा फेरि शून्य भनेपछि यतापट्टि कति आयो 904 छैन, 904 छ भनेपछि एक सौ मान कति आयो? अब एक सौ मान हामीसित कति आयो भन्दा 500 चाहिँ आउने भएन।
एक समान यति यो 9400 यतिले भाग त कति आउँछ यो? सबै गर्दा 5000 चाहिँ आउँछ, यो 5000 आउँछ। त्यसो भए अब हामी पहिलो के थियो, छुट रकम जाने भनेको थियो नि, यो अङ्कित मूल्य हो, यो अङ्कित मूल्य एक सय आयो, अङ्कित मूल्य एक सय। अब हामी के चाहन्छ, छुट रकम पत्ता लगाउनु छ। छुट रकम भनेको छुट रकम होइन, छुट रकम चाहिँ 120% भनेको थियो नि, 120% भनेको थियो नि, 20 एक सय अपन कति थियो, 20 एक सयका पनि 100 थियो नि होइन, यो 20 एक सयमा 100 थियो। त्यसो एक सौ मान कति आयो, 5000 आयो। एक सौको मान कति आयो, 5000। अथवा यसलाई के गर्ने, यसलाई चाहिँ छुट रकम बराबर कति आयो, कति छ, 20 इन्टु एक सौ मान कति आयो, 5000, यहीँ जोड्ने फेरि यो 5000 का भने कति गर्ने, 100 गर्ने। अब के गरौँ, यी दुई शून्य र दुई शून्य काटिने भएन, छुट रकम कति आउँछ, यी दुई शून्य काटेपछि 5 दुना 10 हुने भएन, 5 दुना 10 भयो, अनि दुई शून्य गयो भनेपछि 1000 आयो। ल छुट रकम बराबर 1000, छुट रकम बराबर चाहिँ 1000 आउने भयो भने अनि अङ्कित मूल्य एमपी कति आउने भयो, अङ्कित मूल्य अथवा छुट बाहेकको मूल्य कति आयो, छुट बाहेकको मूल्य कति आयो, यो 5000 आयो, यो चाहिँ 5000 आउने भयो। यो किताब उत्तरमालामा के छ, अघि पछि गरेर चाहिँ लेख्दा छ है, त्यसरी चाहिँ नझुक्किनु। हिसाब पहिले हिसाब चाहिँ गलत भएर अहिले हिसाब चाहिँ चेन्ज गरेर रहेछ, त्यो यसरी नै लेखेको थियो। तब हामीहरू यतिन्जेलसम्म भिडियो सुनेर बसिदिएकोमा तपाईँलाई चाहिँ धन्यवाद। भिडियोको अर्को सेसन चाहिँ आउने नै छ, त्यतिन्जेलसम्मलाई चाहिँ पर्खेर बस्नुपर्ने भयो।